आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। आज मैले नेपाली चलचित्रका ख्यातिप्राप्त अभिनेता राजेश हमाललाई टफ टकमा बोलाएको छु। नेपाली चलचित्र क्षेत्रमा उहाँको 27 वर्ष लामो यात्रा, नेपाली सिनेमाको बदलिँदो ट्रेन्ड र केही व्यक्तिगत जीवनका विषयमा कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि राजेश हमाललाई। राजेश, टफ टकमा स्वागत छ।
Thank you. नमस्ते सबैलाई।
आराम हुनुहुन्छ?
आराम छु, अलिकति दौडधुप भइरहेछ, विभिन्न को छायाङ्कन पनि भइरहेछ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
भर्खरै म्युजिक भिडियो गरेँ, एउटा एड गरेँ र अहिले चाहिँ नि ट्राभल चाहिँ नि धेरै भइरहेको छ देशभित्र र देश बाहिर। र एउटा क्विज पनि चलाइरहेको छु यही कान्तिपुरबाट, टेलिभिजनबाट। अब त्यो साउथ एसियन लेभलमा जाँदैछ। त्यो सिलसिलामा चाहिँ नि हामी यो सबै साउथ एसियन कन्ट्रिजहरू बङ्गलादेश, भुटान, पाकिस्तान, इन्डिया त्यसको टुर गऱ्यौँ। अब त्यसको छायाङ्कन क्रम पनि हुँदैछ। यस्तै नै हो।
दसैँले कतिको छोप्छ तपाईँलाई? तपाईँका लागि दसैँ कसरी आउँछ?
मेरो लागि अहिले चाहिँ नि दसैँको त्यति उत्साह चाहिँ नि हुँदैन मेरो व्यक्तिगत लाइफमा जति पहिला हुन्थ्यो। अनि त्यो हुनुको कारण चाहिँ नि मेरो मुवा, मेरो आमा जो हुनुहुन्छ उहाँ चाहिँ नि टिकाकै दिन बित्नु भयो। त्यस कारण प्रत्येक टिकाको दिन चाहिँ नि मेरो श्राद्ध हुन्छ। त्यस कारण आमा बितेपछि मैले दसैँ चाहिँ नि खास एकदमै उत्साहजनक रूपमा चाहिँ नि मनाउँदिनँ। अब त्यो भनेर चाहिँ एकदम ज्यान ज्यानै नमनाउने पनि होइन, कुनै बेलामा रमाइलो भयो ऊ भयो भने त्यो पनि गरिन्छ। तर पहिलो दिन चाहिँ नि श्राद्ध पर्छ अनि टिका लगायो भने पनि दोस्रो दिनबाट।
ओके, म अलिक पछि तपाईँको अन्य व्यक्तिगत जीवनका बारेमा पनि केही कुरा गर्छु, सेलिब्रिटी हुनुहुन्छ, तर सिनेमासँग सम्बन्धित प्रश्नबाटै आजको बहस सुरु गर्न चाहन्छु। तपाईँलाई के लाग्छ, तपाईँ एउटा सफल अथवा राम्रो कलाकार कि अरू धेरैले रुचाएको लोकप्रिय कलाकार?
कुनै पनि मान्छेले आफ्नो करियरलाई मूल्याङ्कन गर्दाखेरि विभिन्न दृष्टिकोण राख्न सक्छ कि। विभिन्न दृष्टिकोण भन्दाखेरि अब ही एकदमै जुन प्रोफेसनमा छ, जुन करियरमा छ, ऊ सक्सेस हुनुको कारण चाहिँ नि because त्यो चाहिँ नि एकदमै हाइली क्वालिफाइड भएर पनि हुनु हो भन्ने। अरूको भन्न सक्छ कि मेबी उसलाई अब नेचरले साथ दियो भन्ने पनि हुनसक्छ। कुनै बेला चाहिँ नि होइन, यो विभिन्न फेजमा जुन किसिमको चाहिँ नि आवश्यकता थियो त्यो अनुसार चाहिँ नि यो व्यक्ति चाहिँ नि ढल्यो, त्यस कारण गयो भन्ने विभिन्न किसिमको धारणाहरू हुनसक्छ। तर
अथवा कुनै कलाकार त्यति राम्रो अभिनय नगर्दा नगर्दै पनि दर्शक सामु लोकप्रिय हुन सक्छन्?
त्यो चाहिँ नि म मान्दिनँ। एक्टिङमा तपाईँले दर्शकको यदि मन छुन सक्नु भएन, मस्तिष्क छुन सक्नु भएन भने त्यो व्यक्ति कहिले पनि पपुलर हुन सक्दैन, दर्शकको चाहते हुन सक्दैन।
बलिउडमा सलमान खानलाई त्यस्तै आरोप लाग्छ होइन, सर्वाधिक रुचाइएका तर खासै अभिनय गर्न नसक्ने कलाकार हुन्।
होइन, कलाकारको के हुन्छ भने सर्वाधिक रुचाइसकेपछि कहीँ न कहीँ गएर दर्शकको चाहिँ नि इमोसनल कोड चाहिँ नि उसले छुन चाहिँ नि ऊ सफल भइरहेको हुन्छ। उसको हावभाव एउटा किसिमको होला, जुन हावभावलाई चाहिँ नि सबैले चाहिँ नि त्यसलाई चाहिँ नि त्यही किसिमको मापदण्डमा नहेर्लान्, तर जसलाई उसले केटर गर्छ, आम दर्शकहरू, बहुसङ्ख्यक दर्शकहरू जो सिने फिल्म हेर्न आउनुहुन्छ, उहाँहरूको टाइपको फिल्म हेर्न आउनुहुन्छ, त्यो दर्शकलाई चाहिँ नि उहाँले कहीँ न कहीँ प्रभावित पारेको हुन्छ भावनात्मक हिसाबबाट। र साथसाथमा चाहिँ नि अब भिजुअल मिडिया भएको हुनाले तपाईँलाई कता न कता गएर चाहिँ तपाईँको आवरण कस्तो देखेको छ, तपाईँको बाहिरी स्वरूप कस्तो देखेको छ, त्यसले पनि प्रभाव त पारेकै हुन्छ। तर यदि कलाकारले राम्रो कलाकारिता गर्न सकेन, उसले चाहिँ नि जुन कुरा चाहिँ नि आफूले डेलिभर गर्नुपर्ने हो त्यो उसले सक्सेसफुल गरी डेलिभर गर्न सकेन भने त्यो दर्शकको मन मस्तिष्कमा कहिले पनि रहन सक्दैन।
तपाईँलाई त महानायकको ट्याग पनि भिराइएको छ अथवा दिइएको छ भनौँ, तपाईँ आफूलाई यो ट्याग कस्तो लाग्छ?
एउटा यो आफूले गरेको कार्यको चाहिँ नि स्याबासी हो होइन, र त्यो हेर्दाखेरि राम्रै लाग्छ। तर कुनै पनि ट्याग, कुनै पनि उपनाम जुन दिइन्छ आफूले काम गर्ने दौरानमा होइन, तपाईँको कुनै पनि करियरमा तपाईँलाई विभिन्न किसिमको पुरस्कार दिएला, विभिन्न किसिमको उपनाममा बोलाइएला, त्यसको चाहिँ नि व्यक्ति आभार अवश्य पनि प्रकट गर्छ, कृतज्ञता चाहिँ अवश्य पनि प्रकट गर्छ। तर त्यसलाई एकदमै गम्भीरता रूपमा लिएर यहीलाई चाहिँ नि म 100% प्रतिनिधि गर्छु भनेर उसले सोच्यो भने उसको करियर त्यति अगाडि बढ्न सक्दैन। त्यस कारण म एज अ मलाई जे भन्ने तापनि, चाहे सुपरस्टार भन्ने होस्, चाहे महानायक भन्ने होस्, चाहे दशकको यो भन्ने होस्, ऊ भन्ने होस्, मूलभूत रूपमा म कलाकार हो र कलाकारितालाई नै मैले सबैभन्दा गम्भीर रूपमा लिनुपर्छ। अरू उपनाम भनेको त त्यसले आफूलाई एउटा किसिमको स्याबासी दिएको, स्वीकार्यता दिएको,
दिएको चाहिँ कसले हो यो ट्याग तपाईँलाई महानायक भनेर?
प्रसङ्ग छ। मलाई दिएको अब प्राविधिक सङ्घले पनि दिएको हो, विभिन्न चलचित्रसँग आबद्ध चाहिँ चलचित्र कार्यक्रमहरू सञ्चालन गर्नेहरूले पनि दिएको हो। त्यही नै हो।
तपाईँले अलिकति
तपाईँलाई एकदमै आपत्ति परे जस्तो छ नि महानायक भनेर।
होइन, म यो टकटकमा यस्तै प्रश्नहरू गर्छु, मेरो आपत्ति छैन राजेशजी। तपाईँलाई एउटा आरोप पनि छ, अक्सर तपाईँलाई भन्छन् कि राजेश हमालको अभिनयमा खासै त्यस्तो भेराइटिज पाइँदैन, उस्तै कथावस्तु उस्तै अभिनय हुँदा हुँदा प्रहरीको वर्दीमा पनि त्यही लामो कपाल, के भन्नुहुन्छ?
तपाईँले के बिर्सिनु हुँदैन भने प्रत्येक कालखण्डमा आफ्नै टाइपको सिनेमाहरू हुन्छन् है। र सिनेमाको उद्देश्य के हुन्छ भने कुनै पनि सिनेमा, नाटक, गीत, सङ्गीतको उद्देश्य के हुन्छ भने त्यो समयको कालखण्डको चाहिँ नि भावना, स्पिरिटलाई सम्बोधन गर्ने हो। त्यो बेलाको जीवनशैली, त्यो बेलाको दृष्टिकोण, स्पिरिट, भावनालाई। अब जुन कालखण्डमा म प्रवेश गरेँ त्यो बेलामा यहाँ मात्रै होइन, यो सब कन्टिनेन्टमै चाहिँ नि एक प्रकारका फिल्महरू बन्थे जो चाहिँ नि एकदमै चरित्रमा डुब्ने भन्दा पनि कहीँ न कहीँ जो व्यक्तिलाई बढ्ता रुचाइएको छ, जो व्यक्ति चाहिँ नि बढ्ता पपुलर छ, यदि त्यो व्यक्तिलाई लिएर त्यसको कमर्सियल पार्टलाई लिएर फिल्म बनाइएको छ भने कहीँ न कहीँ त्यो व्यक्ति हरेक पात्रमा झल्क्योस् भन्ने दर्शकहरूको चाहना हुन्थ्यो।
ओके
सम्पूर्ण त्यो आफ्नो चरित्रमा डुबेर भन्दा पनि कहीँ न कहीँ उसको स्टाइल, उसको हावभाव चाहिँ उसको चरित्रको साथसाथमा ऊ आफ्नो व्यक्तित्व पनि देख्नु जरुरी हुन्छ भन्ने किसिमको चाहिँ एउटा ट्रेन्ड थियो। यहाँ मात्रै होइन, यो पुरा सब कन्टिनेन्टमा तपाईँले 80को दशकको, 90को दशकको, यहाँको, भारतको, पाकिस्तानको, बङ्गलादेशको जहाँको पनि फिल्म हेर्नुभयो भने कहीँ न कहीँ त्यो पपुलर एक्टर, बहुसङ्ख्यक रुचाइएको एक्टरले चाहिँ हरेक पात्रमा आफ्नो स्टाइल, आफ्नो खुबी, आफ्नो हेयरस्टाइल, आफ्नो त्यो छोडेकै हुन्थ्यो र सम्पूर्ण चाहिँ नि चरित्रमै डुबेर क्यारेक्टरमै चाहिँ नि हराएको हुँदैन थियो। त्यो चाहिँ नि त्यो बेलाको ट्रेन्ड थियो। तर एउटा सच्चा कलाकारको त्यो चाहना चाहिँ कहिले पनि हुँदैन। सच्चा कलाकार त किन कलाकारिता गर्छ भने उसले आफ्नो जुन वास्तविक नेचर छ, जुन स्टाइल छ, त्यसलाई बिर्सेर अलग्गै किरदारमा उभिन पाऊँ भन्ने नै हुन्छ।
ओके।
तर फिल्मको एउटा ट्रेन्ड हुन्छ।
तर त्यही सिनेमाका समीक्षकहरूले चाहिँ राजेश हमाललाई अथवा राजेश हमालको अभिनय त्यति तारिफ गर्दैनन्, अथवा उनीहरू जस्तो सुकै कथामा पनि अभिनय गर्न तयार अथवा पैसा भएपछि जुनसुकै सिनेमामा पनि जान तयार भन्ने खालको आरोप लगाउँछन् तपाईँलाई?
अब यो आरोप आएन भन्दिनँ, तर यो आरोप बुझ्नुभन्दा अगाडि नेपाली चलचित्रको इतिहास अलिकति बुझ्न पनि जरुरी छ।
Okay
कुन बिन्दुबाट मैले नेपाली चलचित्र स्टार्ट गरेँ, जुन बिन्दुबाट मैले स्टार्ट गरेँ त्यो बेलामा नेपाली चलचित्रहरू खासै बन्दै पनि बन्दैन थिए। मैले पहिलो चलचित्र गर्दाखेरि मेरो दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरामा ठुलो प्रश्न चिन्ह थियो, मलाई थाहै थिएन। मेरो पहिलो चलचित्र जतिसुकै सफल भए तापनि, जतिसुकै स्वीकार्यता भए तापनि मैले दोस्रो फिल्म पाउँछु कि पाउँदिनँ भन्ने पनि थाहा थिएन। र मैले यसरी सफलता हासिल गरेर अगाडि बढ्दै गएँ भने कहाँसम्म पुग्छु, कति वर्षसम्म यसलाई निरन्तरता दिन सक्छु भन्नेको कुराको पनि कुनै मापदण्ड मेरो अगाडि थिएन, कुनै किसिमको इक्जाम्पल मेरो अगाडि थिएन। अब अहिले आउने कलाकारले त भन्न सक्लान् फलानुले 27 वर्ष गरेको छ, फलानुले 28 वर्ष गरेको छ, म यसरी जान्छु उसरी जान्छु। तर त्यो बेलामा त कुनै पनि इक्जाम्पल थिएन, बाटो पनि थिएन, आफ्नो बाटो आफै खन्दै जानुपर्ने थियो। त्यस कारण त्यो बेलामा तपाईँले चाहिँ नि मेरो मनसाय चाहिँ त्यो बेलामा के थियो भने सक्दो जति चलचित्र बन्छन् आफूलाई चाहिँ नि त्यसमा चाहिँ आबद्ध गरिएको हुन्छ, त्यो चलचित्रहरू बनोस्, किनकि त्यो चलचित्र बनेको खण्डमा मात्रै यो क्षेत्र चाहिँ नि ले विस्तार गर्छ।
okay
र धेरैजसो निर्माताहरू सपोज मेरो फर्स्ट फिल्म या सेकेन्ड फिल्म सफल भइसकेपछि उहाँहरू मलाई नै लिएर चलचित्र बनाउन चाहनुहुन्थ्यो। र यदि यस्तो निर्माताहरू हुन्थ्यो कि यदि तपाईँले डेट्स दिनु भएन भने म यो प्रोजेक्ट गर्दिनँ भन्नुहुन्थ्यो। त्यसकारण अब त्यो दृष्टिकोण राखेर अगाडि बढेको मान्छे कि सक्दो से सक्दो धेरै चलचित्र बनुन्, किनकि चलचित्र बनेपछि यो क्षेत्रमा धेरै कलाकारहरू पनि आउनुहुन्छ, प्राविधिज्ञहरू पनि आउनुहुन्छ, जनशक्ति पनि उत्पादन हुन्छ र क्षेत्र विस्तार हुन्छ भनेर त्यो बिन्दुबाट मैले स्टार्ट गरेको हो।
okay
त्यस कारण त्यो बिन्दुको मूल्याङ्कन चाहिँ नि त्यो कालखण्डलाई नै बुझेर, त्यो कालखण्डलाई नै मनन गरेर गर्नुपर्छ।
okay
अब इतिहासको तपाईँ अर्को पाटोमा उभिएर इतिहासको चाहिँ नि विगतको पाटोलाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यो ज्याज हुँदैन।
okay. कति सिनेमा खेल्नुभयो? 170 80?
होइन, मैले बढी गरेँ, मैले केही नभए पनि 270 75
ओके, झन्डै झन्डै 300वटा सिनेमा खेल्नु।
300वटा गरेँ होला।
दर्शकहरूले दुई चारवटा सम्झिन्छन्?
दर्शकहरूले हेर्नुहोस्, दर्शकहरूले धेरै सिनेमा सम्झिनुहुन्छ र म आफै पनि ताजुब हुन्छु, किनकि कलाकारको पपुल्यारिटी हुनु र ऊ दिगो समय टिकिरहनुको कारण के हुन्छ भने एउटा कालखण्डमा पुगेपछि, जस्तो आज कालखण्डमा एउटा म पुगेको छु होइन, 27 वर्षपछि, 27 वर्षपछि पुगेपछि पनि यदि तपाईँ दर्शकको प्रिय हुनुहुन्छ, दर्शकको मन मस्तिष्कमा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सम्झिरहनु भएको छ भने त्यो एउटै कारणले हुनसक्छ।
मन छुने खालका सिनेमाहरू बने कि सङ्ख्या मात्रै अघि तपाईँले भने जस्तै?
उहाँहरूले तपाईँले के गर्नुभयो पनि बिर्सिनुहुन्छ, उहाँले तपाईँले कस्तो किसिमका फिल्म गर्नुभयो पनि बिर्सिनुहुन्छ, तर जुन कालखण्डमा तपाईँका फिल्महरू उहाँले हेर्नुहुन्थ्यो त्यो बेलामा उहाँले त्यो पात्र, त्यो कथावस्तु, त्यो फिल्म हेरेर कस्तो महसुस गर्नुभयो, के फिलिङ गर्नुभयो, त्यो कहिले पनि बिर्सिनुहुन्न। र दर्शकहरूमा, बहुसङ्ख्यक दर्शकहरूमा, आम नेपालीहरूमा, किनकि मेरो चलचित्रहरू चाहिँ नि यो टार्गेट ग्रुप त्यो टार्गेट ग्रुप भन्दा पनि मेरो उद्देश्य के थियो भने म आम नेपालीलाई चाहिँ नि सम्बोधन गर्न चाहन्थेँ मेरो चलचित्रको मार्फत, मेरो चलचित्रको पात्रको मार्फत। त्यसकारण मेरा धेरैजसो पात्रहरू पनि आम जनसमुदायको बिचबाट उठेका पात्रहरू हुन्थ्यो। र आजको कालखण्डमा आएर व्यक्तिहरू चाहिँ नि बेग्लै उमेरमा हुनुहुन्छ, बेग्लै जीवनशैलीमा हुनुहुन्छ, बेग्लै जीवनको स्वाद दृष्टिकोण छ उहाँमा। तर आज आएर पनि उहाँले मलाई भेट्नुहुन्छ भने 20 वर्ष अगाडि, 15 वर्ष अगाडि तपाईँको फिल्म हेर्न जाँदाखेरि मलाई यो महसुस भएको थियो, मैले तपाईँको जस्तो कपाल देखेर कपाल पाल्न खोज्दाखेरि मलाई टिचरले यो गाली गरेको थियो, मैले बुवाको पैसा चोरेर चाहिँ तपाईँको पहिलो फिल्म हेर्न गएको थिएँ, तपाईँको पहिलो फिल्म हेर्दाखेरि चाहिँ मैले टिकट लिँदाखेरि मेरो हाउमा घाउ भएको थियो भनेर विभिन्न किसिमको किस्साहरू सुनाउनुहुन्छ, जुन चाहिँ नि त्यो बेलामा म ती स्टोरी र किस्साबाट अनभिज्ञ थिएँ। आज आएर चाहिँ नि बिस्तारै भनौँ न आफ्नो अन्तर्राष्ट्रिय भ्रमणमा या विभिन्न समारोहमा जाँदाखेरि त्यो व्यक्तिहरू भेट्नुहुन्छ, उहाँले अर्कै जीवनशैली पनि अपनाउनु भएको छ। तर मेरो पात्रले, चलचित्रले त्यो बेलामा उहाँलाई कस्तो फिलिङ गर्यो त्यो नोस्टाल्जिया चाहिँ नै छ र त्यसले चाहिँ एकदमै काम गर्दो रहेछ कलाकारलाई।
ओके, 27 वर्षभन्दा बढी भयो, कसरी तुलना गर्नुहुन्छ अहिले त्यस बेला र यो बिचमा नेपाली सिनेमामा के फरकहरू आए?
होइन, फरक त तपाईँले 27 वर्षको दौरानमा कुनै पनि जीवनको पाटोलाई लिनुहुन्छ भने त्यो अन्तर आइ नै हाल्छ। 27 वर्षको काठमाडौँ र 27 वर्ष अहिलेको काठमाडौँमा छैन होइन।
सिनेमामा कस्तो अन्तर आयो?
अब त्यो सिनेमामा आउनु पनि स्वाभाविकै हो, त्यो त समयले ल्याउने परिवर्तन हो। समयले हरेक क्षेत्रमा ल्याउँछ परिवर्तन, क्षेत्रमा मात्रै किन, त्यही मनुष्यमा, त्यही मानिसमा पनि परिवर्तन लिएर आउँछ। 27 वर्षको तपाईँ, 27 वर्ष अगाडिको म र आजको तपाईँ र आजको ममा हामीमा धेरै अन्तर छ होला होइन, सोचमा, विचारमा, दृष्टिकोणमा, अनुभवमा र चलचित्रमा पनि आयो। अझ म के भन्छु भने चलचित्रमा जति आउनुपर्ने थियो, जुन रफ्तारमा आउनुपर्ने थियो, त्यो रफ्तारमा चाहिँ नि आएन। त्यो चाहिँ मेरो गुनासो छ। किनकि चलचित्र भनेको अघि मैले तपाईँलाई भनेको जस्तो आफ्नो कालखण्डको भावना, जीवनशैली, स्वादलाई सम्बोधन गर्ने हो होइन। र एक टाइममा जब म प्रवेश गरेँ एकदमै मेल खाइरहेको थियो, जस्तो किसिमको चलचित्रहरू हामी बनाउँथ्यौँ, जस्तो किसिमको सामग्रीहरू हाम्रो चलचित्रमा चाहिँ समावेश गर्थ्यौँ, त्यो चाहिँ नि जसले हेर्नुहुन्थ्यो उहाँहरूको स्वाद, जीवनशैली, भावना, स्पिरिटलाई चाहिँ नि एकदमै कनेक्ट गर्थ्यो।
ओके,
उहाँहरूले आइडेन्टिफाई गर्नुहुन्थ्यो त्यो सब्जेक्ट, त्यो सामग्री, त्यो पात्र। त्यसकारण पनि पहिलाका चलचित्रहरूमा धेरै सिटी बजाइन्थ्यो, ताली बजाइन्थ्यो, मान्छे इमोसनली इन्भल्भ हुनुहुन्थ्यो। तर एउटा कालखण्डमा गएर जुन बेलामा चाहिँ नि हामीले अलिकति परिवर्तन गर्नुपर्ने थियो र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि धेरै फड्को पनि मारिरहेको थियो विभिन्न टेक्नोलोजीले गर्दा, त्यो पोइन्टमा आउँदाखेरि चाहिँ नि कता कता हामीले पुरानै शैलीलाई अलिकति ओभर स्ट्रेच गरे हो कि जस्तो मलाई फिल भयो। यो चाहिँ नि मेरो विचारमा बिगिनिङ अफ 2000 भनौँ न, टर्न अफ the centuries, 1990सम्म एकदमै मिलिरहेको थियो जनसमुदायको स्वाद र हाम्रो चलचित्र पस्किने। तर 90s पछि पनि समाज अलि अगाडि बढिसकेको थियो होइन, टेक्नोलोजिकली अगाडि बढिसकेको थियो, नयाँ नयाँ पुस्ताहरू आएर उहाँहरूको चाहिँ नि दृष्टिकोण, स्वादमा परिवर्तन आएको थियो, सामाजिक समीकरणमा चाहिँ नि परिवर्तन आएको थियो, सोसल चेन्जेसहरू भएको थिए। त्यो समयमा चाहिँ नि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै परिवर्तन भएको थियो चलचित्रमा। त्यो समयमा चाहिँ नि हामीले अझ पुरानै स्टाइललाई अलिकति रबर तन्का जस्तो स्ट्रेच गऱ्यौँ।
स्ट्रेस गर्नु।
अनि त्यो बेलामा चाहिँ नि मलाई महसुस भएको थियो कि कहीँ न कहीँ जुन शैलीमा हामीले त्यो पिरियडमा बनाइरहेको छौँ फिल्म, हाम्रो आफ्नो दर्शकहरूसँग चाहिँ नि हामीले उहाँहरूको स्वादसँग मिट गर्न सकिरहेको छैनौँ जस्तो लागिरहेको थियो। तर फेरि अहिले आएर कता कता हामी फेरि एउटा बाटो पक्रिरहेको छौँ, एकदमै दिगो रूपमा पक्रिरहेको छौँ त म भन्दिनँ।
र दिगो रूपमा पक्रिरहेको छैनौँ भनेर म किन भन्छु भने जसरी बहुसङ्ख्यक जनसमुदायलाई 90s सुरुवातका चलचित्रहरूले आकर्षण गर्न सकेको थियो, त्यही रूपमा बहुसङ्ख्यक दर्शकहरूलाई आजको फिल्मले प्रत्येकले आकर्षण गर्न सकेको छैन। त्यही एनर्जी, त्यही एक्साइटमेन्ट, त्यही इन्भल्भमेन्ट, त्यही इमोसनमा।
हो र
अब आज के भइरहेछ भने
यति धेरै करोडौँ उठाए एकजना निर्देशकले यो सिनेमा यति दिनसम्म चल्यो, फुल हाउस चल्यो भनेर भनिरहनु भएको छ, त्यसले बहुसङ्ख्यक।
होइन, अब हो त्यो यो त प्राइम इक्जाम्पल हो, यो त इक्जाम्पल्सहरू आउँछन् नि होइन। तपाईँको आजभन्दा 8-10 वर्ष अगाडि एउटा चलचित्र आयो, 8-10 पनि 7-8 वर्ष अगाडि एउटा चलचित्र आयो जसले एउटा नयाँ मोड देखायो, त्यो त एउटा एउटा कालखण्डमा आइरहन्छन्। तर औसत रूपमा आइरहने चलचित्रहरूले जुन किसिमको इमोसनल इन्भल्भमेन्ट हुन्थ्यो आम दर्शकहरूको, त्यो चाहिँ नि हामीले अझ पनि त्यो लेभलमा आउन सकेका छैनौँ। अब भनेपछि अब त्यो पुरानैलाई दोहोऱ्याउनुपर्छ भने होइन, तर नयाँ शैलीमा पनि हामीले त्यो जेनेरेट गर्न सक्छौँ, जुन चाहिँ नि अब आएका कुनै कुनै चलचित्रहरूले एउटा मार्ग त देखाइरहेछन्।
तर बिस्तारै जुन किसिमको एउटा ट्रेन्ड आएको छ विषयवस्तु छान्ने छनौट गर्नेदेखि लिएर अथवा नयाँ पुस्ताको अथवा अलिकति पढे लेखेका मान्छेहरूको जुन इन्भल्भमेन्ट आइरहेछ नि, त्यसलाई कसरी हेर्नुहुन्छ, कसरी हेर्छ राजेश हमालले?
होइन, मैले यसलाई कसरी हेरिरहेको छु भने तपाईँको चलचित्रको दुई किसिमको चाहिँ नि इन्ट्रेस्ट हुन्छ क्या।
ओके
एउटा हुन्छ तपाईँले आम दर्शकहरूलाई मध्यनजर राखेर आफ्नो चलचित्रहरू पस्कनुहुन्छ होइन। आम दर्शकहरूलाई तपाईँले मध्यनजर राखेर राखेको चलचित्रमा जे कुरा पनि, चलचित्र मात्रै कुरा छोडिदिनुहोस्, आम दर्शकलाई तपाईँले मध्यनजर राखेर कुनै पनि प्रडक्ट उत्पादन गर्नुभयो भने समाजको एउटा वर्गले त्यसलाई तिरस्कार गरि नै रहेको हुन्छ।
Okay,
This is not for us to use, this is too common होइन, त्यो जहाँ पनि हुन्छ।
बिल्कुल
हलिउडकै पनि मेन स्ट्रिम सिनेमालाई so called intellectuals, so called बौद्धिक वर्ग त्यहाँको देशकोले पनि ए यो के हेर्ने यार, यो सिल्भेस्टरको खालि मसल तन्काएको मात्रै, यो गरेको मात्रै, we want to watch some meaningful cinema. अब त्यो बेग्लै कुरा हो कि उहाँहरूले त्यो एकदम हार्ड कोर कमर्सियलको साथसाथमा बेला बेलामा मिनिङफुल पनि दिनुहुन्छ र दुइटालाई ब्यालेन्स भइरहेको छ। अब हामी कहाँ आज आएर चाहिँ नि हामीले यस्तो किसिमको चलचित्रहरू बनाउन लागेका छौँ जुन तपाईँले भन्नुभयो कि हामी चाहिँ त्यो आम दर्शकहरूको चाहिँ नि स्वादलाई मात्रै मध्यनजर राखेर त्यही परिधि, त्यही लक्ष्मण रेखाभित्र बसेर त्यही किसिमका इन्ग्रिडियन्ट्सहरू मात्रै राखेर बनाइरहेका छैनौँ। आजको राम्रो पक्ष के हो भने कलाकारलाई, सर्जकलाई राम्रो पक्ष के हो भने उसले विभिन्न सब्जेक्ट, विभिन्न स्टाइलमा एक्सपेरिमेन्ट गर्न पाइरहेछ र त्यो एक्सपेरिमेन्ट उसले तब मात्रै गर्न सक्छ जब समाजका एउटा अलिक बुझ्ने खालका या सो कल बौद्धिक या सो कल इन्टेलिजेन्ट उहाँहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ के छ भने एउटै प्रकारको उहाँहरूले अपेक्षा राख्नुहुन्न, भिन्दा भिन्दै चिजहरू हेर्न चाहनुहुन्छ।
ठिक छ, ठिक छ। पछिल्लो समय बनिरहेका सिनेमाहरू कतिको हेर्नु भएको छ?
नेपाली मैले अहिले हालसालै चाहिँ एकदम कम्प्लिट फिल्म हेर्न पाएको छैन, हेरेको छैन, इन्क्लुडिङ मेरो आफ्नै पनि अहिले भर्खरै अस्ति रिलिज भयो, त्यो पनि मैले फुल हेर्न पाएको छैन।
कुनै पनि हेर्नु भएको छैन? अरू नयाँ पुस्ता, नयाँ ट्रेन्डमा बनेका सिनेमाहरू,
म नयाँ पुस्ता नयाँ ट्रेन्ड भन्दामा होइन, आजकल बनेको फिल्म भन्न चाहन्छु होइन।
आजकल बनेका सिनेमाहरू
आजकल बनेको फिल्मलाई
हेर्न पाउनु भएको छैन?
हेरेको छु, कुनै कुनै हेरेको छु, तर अलिकति लामो समय हो मैले हेर्न नपाएको।
कुन कुन हेर्नु भएको छ
मैले हेरेको छु
तपाईँले? मार्क गर्नुभएको
अहिले 3-4वटा चाहिँ नि मैले हेरेको छु। एउटा मैले फुल के मैले हेरेको थिएँ हलमा गएर प्रिमियरमै हेरेको फिल्महरू, नोभेम्बर रेन मैले एकचोटि हेरेको थिएँ होइन। त्यस्तै
लुट, कबड्डी, पशुपति प्रसाद, तलकजङ टुल्के, कालो पोथी, यी कुनै सिनेमाहरू हेर्नु भएको छैन?
त्यो चाहिँ मैले हेर्न पाइनँ किनकि तिनीहरू मैले हेर्न पाइनँ अनफोर्चुनेटली, किनकि तिनीहरू यहाँ रिलिज भयो बेलामा जहिले पनि म विदेशमा हुन्थेँ। कालोपोथी मैले मिस गरेँ, लुट पनि मैले मिस गरेँ, त्यो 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 पनि मैले मिस गरेँ।
तलकजङ टुल्के, तलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद, कबड्डी, कबड्डी कबड्डी होला, अरू धेरै नामहरू म सम्झिन्न। छक्का पन्जा अहिले लागिरहेछ।
तर अब कलाकार भएको नाताले चाहिँ के हुँदो रहेछ भने एउटा सर्जक कलाकार भएको नाताले चाहिँ नि ती फिल्महरू कस्ता टाइपको बनेको छन् भन्ने चाहिँ त्यसको चाहिँ नि अवगत चाहिँ नि हुन्छ मलाई। र जुन शैलीमा बनेको छ, जुन प्रकारले स्वीकार्यता छ, त्यसप्रति त अब प्रसन्नता अवश्य पनि छ। तर
तर पनि आफू त्यही क्षेत्रमा छु, तपाईँ आफै कलाकार हुनुहुन्छ, नयाँ पुस्ताले अथवा नयाँ ट्रेन्ड कस्ता सिनेमाहरू बनिरहेका छन् तपाईँलाई म समीक्षा गर्न लागिरहेको छु, यति राम्रो समीक्षा गर्नुपर्छ, तर बिना सिनेमा हेर्दै नहेर्दा त कति ज्ञान हुन्छ र आफ्नो क्षेत्रको? फेरि
होइन, एउटा यही फिल्डमा लागेको व्यक्तिले प्रायः जसो के चाहँदो रहेछ भने इन्क्लुडिङ आफ्नै सिनेमा पनि उसले चाहन्छ कि बाहिरको जसले हेर्नुहुन्छ, हामीहरू त एउटा पाहुनाको हिसाबबाट जाने हो होइन, कुनै कलाकार हाम्रो साथीभाइ पनि हुन सक्ला, कुनै प्रडक्सनमा हामी नजिक पनि पर्न सकौँला होइन, कुनै त्यो हिसाबले पनि हामी अलिकति बायस भएर विभिन्न चलचित्रहरू हेरौँला, तर हाम्रो व्यक्तिगत ओपिनियन डज not count.
ठिक छ,
हामीले चाहिँ कसरी हो भने बाहिरको रियाक्सन कस्तो छ, बाहिरको दृष्टिकोण कस्तो छ त्यो चलचित्रमा सुनिसकेपछि त्यो चलचित्रको मूल्याङ्कन गरिन्छ।
ओके। अहिलेका अलिकति उम्दा, अलिकति सम्भावना बोकेका कलाकारहरू को को हुन् जस्तो लाग्छ यहाँलाई?
नेपाली चलचित्रमा सुरुवातदेखि नै राम्रा कलाकारको कहिले पनि कमी भएन, चाहे त्यो मुख्य पात्रमा निर्वाह गर्ने होस्, चाहे चरित्र पात्रमा निर्वाह गर्ने होस्। अलिकति खड्किएको नेपाली सिनेमा आजको घडीसम्म पनि मेकरमा नै हो, जसले चाहिँ सम्पूर्ण चलचित्रलाई राम्रोसँग हाँक्न सक्छ, बुझ्न सक्छ, त्यो गहिराइमा जान सक्छ, त्यसमा जुन विषयवस्तु उठाइएको त्यो इस्युलाई डेप्थमा जान सक्छ र त्यसलाई पर्दामा उतार्न सक्छ। त्यस्तो किसिमको निर्देशकको चाहिँ नि हामी कहाँ जहिले पनि अलिअलि कमी भयो। अब अहिले आउँदै हुनुहुन्छ जसले चाहिँ दुई चारवटा चलचित्र त्यसरी पनि गर्नुभयो, त्यसको चाहिँ नि म ठुलो प्रशंसक हो। किनकि आजको घडीमा यदि तपाईँले नेपाली चलचित्र बनाउनुहुन्छ भने त्यहाँ कहीँ न कहीँ चाहिँ नि एउटा इस्यु ड्रिभन होइन, र इस्यु ड्रिभन भन्ने बित्तिकै म नेपाली चलचित्र एकदम डकुमेन्ट्री स्टाइलमा, आर्ट स्टाइलमा हुनुपर्छ भन्नेमा पनि छैन। त्यसमा कमर्सियल पार्ट हुन नै पर्छ, किनकि जब त्यहाँ पैसा लगानी हुन्छ त्यो व्यक्तिले त्यो लगानीको फिर्ताको आवश्यकता महसुस गर्छ।
ओके,
किनकि तपाईँ लगानी गरिसकेर यदि उठाउन सक्नुभयो भने तपाईँले दोस्रो फिल्म बनाउनु पनि सक्नुहुन्न। त्यस कारण आजको फिल्म चाहिँ अलिकति जटिलता छ, तपाईँले इस्यु बेस्ड पनि हुनु पऱ्यो, रियलिस्टिक पनि लाग्नु पऱ्यो, अनि साथसाथमा इन्टरटेनिङ हुनु पऱ्यो। So that is a very difficult task. हेर्दाखेरि वास्तविक लाग्नु पर्यो, अनि हेर्दाखेरि चाहिँ नि इस्युज पनि रियलिस्टिक लाग्नु पर्यो, जुन नेपाली जनसमुदायले आइडेन्टिफाई गर्न सक्ने, कनेक्सन गर्न सक्ने इस्युज पनि चाहियो। र आज अहिले तपाईँले लिएका नामका फिल्महरू पनि इस्यु ड्रिभन भएकै कारण पपुलर छन्, जहाँ चाहिँ नि अहिलेको चाहिँ नि मोडर्न प्रेजेन्टेसन हुँदाहुँदै पनि कहीँ न कहीँ गएर नेपालीपनको चाहिँ नि इस्युलाई उठाइएको छ, जसले गर्दाखेरि नेपाली दर्शकहरूले कहीँ न कहीँ त्यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। त्यस कारण त्यो हुन जरुरी छ। अब त्यो हुँदैमा फेरि तपाईँले एकदमै हार्ड कोर इस्यु ड्रिभनमा गयो भने यार यो कस्तो डकुमेन्ट्री जस्तो फिल्म बनाएछ भनेर पनि भन्नुहुन्छ। त्यस कारण आफ्नै जटिलता चाहिँ नि अवश्य पनि छ। र यो पिरियडलाई चाहिँ नि मैले नेपाली चलचित्र मात्रै नभएर, अब यो त ट्रेन्ड यहाँ मात्रै बदले होइन, संसारभरि बदलिएको छ। यसलाई चाहिँ नि मैले सर्जकले, कलाकारले एकदम खेल्न सक्ने मौलाएको खेत भन्छु कि अहिले, किनकि तपाईँ परिधिभित्र रहनु पर्दैन।
ठिक छ। तपाईँले भन्नुभयो नि यो मेकरको समस्या थियो, आर्टिस्टहरू त एक से एक थिए, तर झनै झनै करिब 300वटा सिनेमा खेलिरहँदासम्म कुनै दिन आफैलाई म आफै सिनेमा बनाउँछु जस्तो लागेन?
मलाई सिनेमा
के सिनेमा बनाउँदाखेरि पैसा आउने सम्भावना हुँदैन थियो, खेल्दाखेरि आइरहन्थ्यो?
डाइरेक्सन होइन, अब त्यसको आफ्नो पाटो छ होइन, किनकि म मूलभूत रूपमा त चलचित्र खेल्नु भनेर कलाकारमा आएको हो होइन। एकदम यसमा म 27 वर्षसम्म लाग्छु। आज आएर दिलभूषणजीले चाहिँ नि 27 वर्षपछि त किन महानायक होस् भनेर सोध्नुहुन्छ होइन, या म यति पैसा कमाउँछु भनेर आएको होइन, किनकि नेपाली चलचित्रको त कुनै भविष्य नै थिएन होइन।
ओके,
त्यस कारण त्यो पैसाको पाटो, विभिन्न किसिमको उपाधिको पाटो, प्रशंसाको पाटो, चाहनावालेहरूले आफ्नो मन मस्तिष्कमा राख्ने पाटो, त्यसलाई त कहिले पनि सोचेन। सिर्फ आफ्नोमा प्यासन थियो, एक्टिङ गरौँ भन्ने त्यो उद्देश्यले लागेको।
ठिक छ, ठिक छ, ठिक छ।
अब ती कुराहरू त सबै बाई प्रडक्टहरू हुन्।
तपाईँलाई महानायक भनेकोमा मेरो आपत्ति होइन, मैले स्पष्ट पार्न चाहन्छु। यो पदवी कसले दिएको, तपाईँले आफूले कसरी लिनुहुन्छ भनेर प्रश्न गरे मात्रै। म योभन्दा कठोर खरा प्रश्नहरू गर्छु, त्यही भएर सोको नामै टफ टक। तपाईँ परिवारमा पितासँग विद्रोह गरेर नेपाली सिनेमामा आउनुभयो, तपाईँको 27 वर्षसम्म निरन्तर योगदान रह्यो, करिब 300 सिनेमाहरू बनाउनु भयो। बिचमा त्यस्तो कुनै विचलन आयो, त्यस्तो कुनै फ्रस्ट्रेसन अथवा डिप्रेसनहरूमा पनि पर्नुभयो?
मलाई फ्रस्ट्रेसन या डिप्रेसन नै त भन्दिनँ, त्यो अलिकति कडा शब्द हुन्छ मेरो लागि, किनकि मेरो त्यस्तो किसिमको व्यक्तित्व छैन। किनकि फ्रस्ट्रेसन डिप्रेसन भनेको मान्छेले फेलियर भोग्यो भने आउने कुराहरू हो, तर फेलियर भोग्दैमा म त्यस्तो किसिमको मनस्थितिमा चाहिँ जाँदिनँ। त्यो अब मेरो व्यक्तिगत पर्सनालिटीले गर्दाखेरि अब त्यो भन्दा भन्दै पनि सेटब्याक्सहरू आएनन्, च्यालेन्जेसहरू आएनन् भनेर त म भन्दै भन्दिनँ, किनकि यदि यो संसारमा कुनै पेसा असुरक्षित छ भने त्यो कलाकारको पेसा सबैभन्दा असुरक्षित छ।
You're only as good as your last film.
हामी जर्नलिस्टलाई पनि त्यही भन्छौँ।
हो, जर्नलिस्ट किन it's a freelancing work, होइन?
यस, तपाईँको हिजोको रिपोर्टले तपाईँको आज डिटर्माइन गर्छ भन्छ।
यो कुनै यस्तो हो, एक्ज्याक्टली, किनकि यो फ्रिलान्सिङ वर्क हो नि। तपाईँ चाहिँ नि कुनै अफिसमा गएर चाहिँ नि जागिर खाएर अब मेरो अर्को रिटायर नहुन्जेलसम्म 35 वर्ष ढुक्क छ, 30 वर्ष ढुक्क छ, त्यसपछि चाहिँ पेन्सन आउँछ, चाहे तपाईँले राम्रो गर्नुहोस् या नराम्रो गर्नुहोस्, होइन, जबसम्म आफ्नो बिहेभियर ठिक छ। त्यस कारण कलाकारितामा मैले 27 वर्ष गर्दाखेरि एभ्री इयरको कुरा छोडिदिनुहोस्, एभ्री फिल्मको पछि मैले सोच्थेँ म अर्को फिल्म मेरो स्वीकार्य हुन्छ कि हुँदैन, होइन?
ओके,
That was the challenge. र 27 वर्ष यही हवगतमा बित्यो।
त्यो चाहिँ कमन टेन्डेन्सी हो, त्यो फियर हरेक आर्टिस्टलाई।
I think so, somewhere in the back of their head. अब आज आएर चाहिँ नि अब चलचित्रहरू धेरै बनिसकेका छन्, होइन? एउटा सफलताको मापदण्ड पुगेपछि त्यो साले उसले अनुमान गर्ला, किनकि धेरै इक्जाम्पल्सहरू उसको अगाडि छन्।
तर कुनै एउटा समय जस्तो म अहिलेको पुस्ता म कसरी समय कम्पेयर गर्छु भने, टेलिभिजनकै पनि म कम्पेयर गरेँ भने कुनै एउटा समय नेपाली टेलिभिजन मात्रै थियो, जे कार्यक्रम आए पनि मान्छे हेर्न विवश हुन्थे, त्यहाँका हरेक प्रस्तोता मान्छेले चिन्थे, सेफ थिए जस्तो लाग्छ मलाई। आज यो मुलुकमा 60वटाभन्दा बढी टिभी रेजिस्टर्ड छन्, अपरेसनमा 20-22वटा छन्, म जस्तो टिभी होस्टहरू दर्जनौँ छन्। च्यालेन्ज त छ नि, मैले कम्पिट त गर्नुपर्छ नि। नेपाली इन्डस्ट्रीमा तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो होइन, नेपाली टिभी जस्तै एकजना मात्रै नायक, अथवा तपाईँले सिनेमा खेल्दाखेरि सिनेमा बने, नभए अरू सिनेमा बन्दैनन्थे, एक छत्र थियो भन्दाखेरि म गलत हुन्छु?
तपाईँलाई यो पनि भनिदिन्छु कि कहिले कहिले के हुन्छ भने 100वटा च्यानल हुँदाहुँदै पनि, 25-50वटा च्यानल हुँदाहुँदै पनि बहुसङ्ख्यकको फेभरेट एउटा दुइटा हुन जान्छ, होइन?
ट्रु।
अब त्यो एउटा दुइटा फेभरेट भयो भन्दैमा त्यो बेलामा अरू थिएन भनेर भन्न मिल्दैन, होइन? त्यसो भन्यो भने मैले आफ्नो त्यो बेलाको दौडका सहकर्मी कलाकारहरूको चाहिँ नि उपस्थितिलाई चाहिँ नि नकार्नुहुन्छ, होइन?
मैले कहाँ जोड्न खोजेँ भने फियर तपाईँलाई त्यतिखेर भन्दा अहिलेको आर्टिस्टहरूलाई झन् बढी फियर होला, डाइभर्सिफिकेसन त्यति नै रहेछ।
त्यो बेलामा पनि होइन। अब अहिले कम्पिटेटिभ छ, होइन? त्यो बेलामा पनि कम्पिटेटिभ त नहुने होइन, तर कलाकार, एउटा कलाकारले चाहिँ नि उसमा आत्मविश्वास कम, आफ्नो कलाकारितामा कम र आफ्नो एउटा अलिकति स्लाइटली दूरदर्शिताहरू छैन र खालि ऊ चाहिँ नि कम्पिटिसन गर्न चाहन्छ, अरूको दाँजो लिन चाहन्छ भने फेरि त्यो पनि सफल हुँदैन, होइन? तपाईँ के हो, तपाईँले युनिक कुरा तपाईँबाट दिन सक्ने कुराहरू के हो, दर्शकहरूलाई तपाईँको आफ्नो पक्षबाट कसरी रिझाउन सक्नुहुन्छ, त्यसमा बढी कन्सन्ट्रेट गर्यो भने जान्छ। अब त्यो चाहिँ आजको कलाकारले पनि त्यही रुल्स अपनाउन सक्छ, होइन? तपाईँ खालि अब अरू कहाँ छ, अरूको दौड के छ, अरू जस्तो छ कि छैन भन्ने तुलना गर्नुभयो भने त तपाईँ कहीँ पनि पुग्नुहुन्न। तर यदि तपाईँलाई आफूमा विश्वास छ, आफूले प्रस्तुत गरेको सामग्रीमा विश्वास छ, तपाईँले जुन किसिमको चाहिँ नि स्नेह माया दर्शकहरू पाउनुहुन्छ त्यो विश्वास छ र त्यसलाई दिगो र कायम राख्ने तपाईँको तीव्र इच्छा छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
ओके, नेपाली सिनेमाको इतिहास त्यति छोटो पनि होइन, लामै छ। तर यो बिचमा किन अन्तर्राष्ट्रिय स्तरमा जान सकेन नेपाली सिनेमा, के कारण देख्नुहुन्छ? हुन त अघि तपाईँले भन्नुभयो कि मेकरहरू त्यति स्ट्रङ भिजनरी मेकरहरू आएनन्।
होइन, के छ भने हाम्रो सबैभन्दा फर्चुनेट या अनफर्चुनेट, सबैभन्दा राम्रो पाटो र सबैभन्दा दुर्भाग्यको पाटो के हो भने हामी यस्तो मुलुकको छिमेक छौँ जुन मुलुकमा चाहिँ नि if not the biggest, second biggest movie industry छ, होइन?
यस, तर इन टर्म्स अफ नम्बर वर्ल्डको लार्जेस्ट हो।
लार्जेस्ट छ इन टर्म्स अफ नम्बर, होइन? अब in terms of acceptance, in terms of audience पनि अहिले धेरै धेरै माथि आइसकेको छ, होइन?
Exactly, exactly,
मलाई लाग्छ कि कमाइको हिसाबमा अलिकति पछाडि भए पनि कतिजनाले हेर्छन् भन्ने चाहिँ नि हेड काउन्ट गऱ्यो भने भारतीय चलचित्रहरू बढी छन्, होइन?
true.
त्यस कारण हाम्रो चाहिँ नि जहिले पनि तुलना एउटा विश्वमा फर्स्ट, if not first, सेकेन्डसँग जहिले पनि हामीले तुलना गर्ने बानी गरिरह्यौँ। अनि त्यो तुलना गर्दाखेरि हामी जहिले पनि के सोच्यौँ भने हाम्रो मापदण्ड तिनीहरूसँग छैन कि हामी किन त्यस्तो भएनौँ। तर हामी यो नबिर्सौँ कि संसारमा धेरै राष्ट्रहरू छन्, धेरै हामीभन्दा पनि सानो, हामीभन्दा पनि कम स्रोतका मुलुकहरू छन् जसले चलचित्र बनाउँछन्, होइन?
Okay okay.
त्यस कारण हाम्रो स्थिति पनि त्यही हो। हामी यस्तो राष्ट्र छौँ जहाँ चाहिँ नि हामीले यसरी हेर्नु पऱ्यो, जहाँ चाहिँ नि हामीले चलचित्र बनाउने प्रयास गरिरहेको छौँ। हामीलाई पनि चाहियो नेपालको कलाकारहरूले चलचित्रमा खेलेको, हाम्रो राष्ट्र नेपालमा पनि एउटा चलचित्र बन्ने चाहिँ क्षेत्र छ भन्ने स्थापना, र यहाँ जो जतिले कलाकारिता गर्न चाहनुहुन्छ, चाहे त्यो आफ्नो त्यसलाई पेसागत हिसाबमा लिन सक्नुहुन्छ या सक्नुहुन्न, किनकि
तर तपाईँले त्यति भन्दा भन्दै इन्टरनेसनल तपाईँ जस्तो मानौँ इरानियन फिल्महरू भनौँ, सिनेमाको मौलिकता पनि त हुन्छ नि, मौलिकता पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्ने एउटा महत्त्वपूर्ण आधार हुन्छ नि।
होइन यसलाई तपाईँले के अहिले हाम्रो जस्तो मुलुकबाट तपाईँले हेर्दाखेरि के हुन्छ भने अन्तर्राष्ट्रिय स्वाद र आफ्नै स्थानीय स्वाद धेरै परिवर्तन हुन्छ, धेरै फरक हुन्छ।
प्रविधि मात्रै, रिसोर्सेस मात्रै त होइन नि। ओके,
तपाईँले ठेट नेपाली जसले असाध्यै पिरो मसला अमिलो पिरो खान चाहन्छ उसलाई तपाईँले घरमा बोलाएर नेपाली खाना खुवाउनु भयो भने त्यही हिसाबको चाहिँ मरमसला हाल्नुहुन्छ। र तपाईँले विदेशी स्वाद भएको मान्छेलाई त्यही नेपाली खाना बोलाउनु भयो भने तपाईँले अलिकति ख्याल गर्नुहुन्छ, यो विदेशी मान्छे यसले त्यति पिरो नखाला, त्यति उ नराख्ला, त्यति चिल्लो नखाला, दाल भात तरकारी साग त बनाऊ तर त्यसको स्वादलाई मिल्ने बनाऊ भनेर, होइन?
ठिक छ।
जुन चाहिँ नि आम नेपालीले भन्ला कस्तो खल्लो बनायो भनेर। त्यही कारण चलचित्रमा पनि त्यही हो, हामीले आफ्नै सामग्री पस्किँदाखेरि, आफ्नै विषयवस्तु र इस्यु पस्किँदाखेरि पनि विदेशीको स्वीकार्यताको मापदण्ड र लोकलको स्वीकार्यताको मापदण्ड फरक हुन्छ। त्यस कारण हामीले यो पनि बुझ्नु पऱ्यो कि चलचित्र हामी कसको लागि बनाउँदैछौँ। यदि हामीले विदेशी मार्केटको लागि बनाउँदैछौँ भने हाम्रो चलचित्र त्यो हैसियतमा पुगेको छ कि चाहिँ हामीले विदेशी मार्केटलाई बनाउने बित्तिकै विदेशमा डिस्ट्रिब्युट गर्ने व्यक्तिहरूको चाहिँ हानथाप हुन्छ र नेपाली चलचित्र चाहिँ वर्ल्ड वाइड डिस्ट्रिब्युसन गर्ला भने
होइन, के कारणले बनाउन सकेनौँ कि म प्रश्नै अलिक बढी महत्त्वाकांक्षी प्रश्न गरिरहेको छु। तपाईँको समयमा सिनेमा यस्तो बन्थ्यो कि सहरसम्म आइपुग्दैन थियो, गाउँमा मात्रै बस्थ्यो सिनेमा, अथवा अन्तर्राष्ट्रिय त धेरै टाढाको बाटो भयो होला।
होइन। दिलभूषणजी, it's very होइन, त्यस्तो होइन, it's very सिम्पल के तपाईँको। हेर्नुहोस्, अन्तर्राष्ट्रिय तपाईँ कुनै पनि अन्तर्राष्ट्रिय क्षेत्रमा जानुभन्दा अगाडि राष्ट्रिय मागको चाहिँ नि चरम सीमामा पुग्नु पर्यो।
ओके, हामी त्यहीँ थिएनौँ।
तपाईँ राष्ट्रिय मागको चरम सीमामा पुगेपछि त्यो स्वतः पोखी नै हाल्छ, होइन?
ओके
भारतीय चलचित्र पनि तपाईँको 70s 80s 90sसम्म पनि होइन, र आज पनि म तपाईँलाई भनिदिन्छु सही मानेमा इभन भारतीय चलचित्र पनि इन्टरनेसनली स्वीकार्य छैन।
ओके, ठिक छ, ठिक छ, ठिक छ, आउनुहोस्। अब तपाईँ राजेश हमालको एउटा पर्सनालिटी के हो भने एउटा नेपाली सिनेमा इन्डस्ट्रीको एउटा हिरो मात्रै होइन कि कति केसमा फिल्मलाई, डाइरेक्टरलाई, स्टोरीलाई, स्क्रिप्टलाई डोमिनेट गर्ने एउटा पर्सनालिटी त हो नि। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि डाइरेक्टर्सहरू तपाईँ नआउने भने म सिनेमा बनाउँदिनँ भनेर कतिले सिनेमा प्याक गरे। त्यो डोमिनेसन भएको मान्छेको पर्सनल लाइफ त मैले कुरा गर्नै पऱ्यो। अब सिनेमा एकछिन छोडौँ, म तपाईँको पर्सनल लाइफमा आउँछु। कस्तो प्रकृतिको मान्छे हो राजेश हमाल? कति फ्रेन्डली अथवा एकान्त प्रेमी?
ममा चाहिँ कस्तो छ भने मेरो तपाईँले व्यक्तिगत चरित्र सोध्नुहुन्छ भने ठ्याम्मै यो पाटो मात्रै हो, यो पाटो हुँदै होइन भनेर भन्दैन, होइन? जस्तो मान्छेहरू भन्छ नि अब एकान्त प्रेमी हो कि पब्लिकमा रमाउने, सोसियली रमाउने व्यक्ति हो कि भन्नुहुन्छ भने, या ऊ इन्ट्रोभर्ट हो कि एक्स्ट्राभर्ट हो कि भनेर भन्नुहुन्छ। तर इन्ट्रोभर्ट र एक्स्ट्रोभर्टको बिचमा अर्को एउटा शब्द छ एम्बिभर्ट, होइन? एम्बिभर्ट भनेको मान्छे उसलाई कहिले कहिले एकदमै आफैमा अन्तरात्मामा घुमाउनु पनि एकदम रमाउँछ र पब्लिकली ऊ गइरहेको छ भने फेरि एकदम चाहिँ दिल खोलेर पब्लिकसँग इन्टरेक्ट गर्न पनि ऊ त्यतिकै रुचाउँछ र उसले त्यो दुइटै पाटोलाई क्यारी गरिरहेको हुन्छ। त्यो किसिमको व्यक्ति चाहिँ नि सायद म हुँला, किनकि म आफ्नो एकान्त, आफ्नो समयलाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिन्छु र त्यत्तिकै चाहिँ नि त्यसमा इन्जोय गर्छु।
तर मैले तपाईँको बारेमा रिसर्च गर्दाखेरि केही मान्छेहरूले भनेका थिए कि रिलको राजेश हमाल र रियल राजेश हमाल बिल्कुल फरक छन्, अत्यन्तै विपरीत छन्। त्यति साथीभाइसँग त्यति सहज रूपमा घुलमिल हुने मान्छे होइन भनेर भने। इम्प्रेसन तपाईँको?
यदि म घुलमिल नभएको भए सायद उनीहरू साथीभाइ थिएनन् होला। साथीभाइसँग त स्वतः घुलमिल भइन्छ, होइन? जसलाई म आफ्नो साथीभाइ भन्छु उहाँहरूसँग त म घुलमिल भइ नै हाल्छु। यदि कसैको गुनासो छ कि म घुलमिल भइनँ भन्ने भनेपछि त स्वतः त्यो जनाउँछ कि उहाँहरू मेरो साथीभाइ होइन, होइन?
ओके,
अनि अब समाजमा तपाईँको साथीभाइ नहुने बित्तिकै एकदमै मनमुटाव हुन्छ भन्ने पनि हुँदैन, किनकि व्यावसायिक सम्बन्धहरू हुन्छन्, होइन, सामाजिक सम्बन्धहरू हुन्छन्।
अथवा त्यो एक्सपेक्टेसन्स पनि हुनसक्छ। तपाईँ एउटा स्टार, सुपरस्टार भएको कारणले गर्दा साथीभाइहरूको अलिक बढी एक्सपेक्टेसन्स होला, तपाईँको आफ्ना लिमिटेसन्सहरू हुन्छन् नि होइन, जबदेखि लिएर अरू धेरै कुरा। एनिवेज, अहिलेसम्म कसैले पनि थाहा नपाएको केही कुरा छ राजेश हमालको?
थाहा नपाएको त धेरै पाटोहरू होला नि, होइन? र यस्ता कुराहरू पनि हुन्छन् जुन चाहिँ नि एकदम भनिहाल्न पनि आवश्यक छैन कि त्यो त हरेकको व्यक्तित्वमा हुन्छ नि, जीवनको मजा पनि त्यहीमा हो नि, होइन?
तर यस्तो धेरै
धेरै कुराहरू हुन्छन् जुन चाहिँ नि पब्लिक हुन्छन्, धेरै कुराहरू हुन्छन् आफ्नै आत्मामा पनि हुन्छ, आफ्नै मन मस्तिष्कमा हुन्छ,
तर राख्न सक्नु पनि ठुलो कुरा हो नि। यति ठुलो फ्यान फलोइङ भएको मान्छेको थाहा नपाएको कुरा के हुन्छ र? अक्सर मान्छेले त मेलो पाइसकेका हुन्छन्, थाहा पाइसकेका हुन्छन्।
धेरै कुराहरू थाहा पाएको हुन्छ।
मैले कुनै सेलिब्रिटीको कसै कहीँ स्टोरी पढिरहेको थिएँ कि म 24 घन्टा सिसिटिभीको निगरानीमा बसे जस्तो लाग्छ मलाई भनेर। त्यस्तै हुन्छ नि पब्लिक लाइफ।
तर एउटा कुरा चाहिँ नि एकदमै दुईटा नजिक भएका व्यक्तिले पनि थाहा नहुने कुरा चाहिँ के हो भने उसले के महसुस गरिरहेछ, के फिल गरिरहेछ। इभन लोग्ने स्वास्नीमा चाहिँ नि त्यो गहिराइमा एक आपसलाई बुझ्न गाह्रो हुन्छ।
तर धेरै क्लोज हुनुहुन्छ भने त्यो पनि थाहा हुन्छ।
उसको बिहेभियर थाहा होला, उसको चरित्र थाहा होला, तर उसले के फिल गरिरहेको छ हरेक समयमा, किनकि त्यो फिललाई त उसले प्रकट नगर्न पनि सक्छ होइन, र त्यो फिल चाहिँ नि आफैमा पनि रहिरहन सक्छ, त्यो हरेक व्यक्तिमा हुन्छ।
ठिक छ, तपाईँको अरू धेरैले थाहा नपाएका धेरै मध्ये सेयर गर्न मिल्ने रमाइलो कुनै अहिलेसम्म कसैले थाहा नभएको केही कुरा छ भने सेयर गर्न सक्नुहुन्छ?
होइन, खासै अब त्यस्तो एकदमै थाहा नपाएको त म भन्दिनँ, तर त्यही हो। अब म हेर्नुहोस्, अब म एउटा यस्तो आफूलाई एकदम मोटामोटीमा भन्नुपर्दाखेरि म एउटा यस्तो व्यक्ति हो जो चाहिँ नि आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफ्नो राष्ट्रियता, आफ्नो भाषा, आफ्नो ऊदेखि असाध्यै चाहिँ नि जोडिएको र आफूले चाहिँ त्यसलाई एकदमै आत्मसात गर्ने व्यक्ति हुँ, बाहिरी आवरण मेरो जेसुकै देखे तापनि। अनि मैले धेरैजसो बहुसङ्ख्यक चलचित्रहरू चाहिँ नि आम नेपाली दर्शकहरूलाई बनाएँ र आजको घडीमा पनि तपाईँले भन्नुहुन्छ कि यो बौद्धिक वर्ग छ, ऊ छ, उहाँहरूले हेर्न थाल्नुभयो भनेर, तर आजको घडीमा पनि नेपाली जुन आम बहुसङ्ख्यक दर्शकहरू हुनुहुन्छ, समुदायहरू हुनुहुन्छ, उहाँ नै मेरो लागि प्रिय हुनुहुन्छ र उहाँहरूको पिरमर्का, उहाँहरूको समस्या जब म देख्छु त मलाई त्यसले फिल गर्छ, म कम्प्यासनेट हुन्छु।
हो र, तर भूकम्प आएको बेलामा अनगिन्ती कलाकारहरू भूकम्प प्रभावित क्षेत्रमा गएको, सहयोग गरेको, बस्तीहरू बनाएको देखियो, राजेश हमाललाई कहीँ पनि देखिएन भनेर भने धेरैले।
त्यो तपाईँको पार्ट हो होइन, तपाईँ जस्तो अर्को व्यक्तिलाई गर्यो भने उहाँले भन्नुहुन्छ कि तपाईँले त धेरै कुराहरू गर्नुभयो भनेर, सायद तपाईँ त्यसबाट अनभिज्ञ हुनुहुन्छ होला होइन।
ओके,
अब आफूले गरेको कुराहरू म तपाईँलाई एकदमै अहिले लिस्ट गरेर मैले यो गरेँ त्यो गरेँ म भन्दिनँ।
ठिक छ, ठिक छ। तपाईँको धेरै मान्छेले चासोपूर्वक तपाईँलाई हेरिरहेछन्, धेरै फलोवर्सहरू छन्। व्यक्तिगत कुरा आइसकेपछि बिहाको पनि त कुरा गर्नु पऱ्यो। मैले पहिले चाहिँ बिहा किन गर्नु भएन भनेर सोध्थेँ। त्यही बेला तपाईँले धेरै अन्तर्वार्ताहरूमा बाँच्नका लागि मानिसलाई विवाह नै आवश्यक पर्छ, जरुरी छ जस्तो मलाई लाग्दैन भनेर भन्नुभएको थियो। तर बिहा त भयो, अहिले आएर के लाग्छ, साँच्चै त्यस्तै रहेछ?
त्यही त जीवन परिवर्तनशील छ। मान्छेले एउटा कालखण्डमा आफ्नो बारेमा, आफ्नो विचारको बारेमा जे सोध्छ त्यो अर्को कालखण्डमा गएर स्वयं परिवर्तन पनि हुनसक्छ।
गलत हुनसक्छ।
यो सबै समयको खेल हो। हेर्नुहोस्, आज म एउटा दृष्टिकोण राखेको छु, एउटा विचार राखेको छु, अब अर्को 25 वर्षपछि तपाईँसँग भेटाउन होइन।
आज के ठान्नुहुन्छ, विवाह कति इम्पोर्टेन्ट छ?
म त्यो एउटा घडीमा पुगेको थिएँ, धेरै लामोसम्म बिहा नगरिसकेपछि एउटा घडीमा पुगेको थिएँ जुन घडीमा मलाई लागेको थियो कि एकदम वैवाहिक जीवनमा प्रवेश गर्नु आवश्यक नै आवश्यक, त्यति आवश्यक छैन होला भन्ने मनस्थितिमा म नपुगे होइन। मेरो जस्तै मनस्थिति सबैले राख्यो भने त संसारै चल्दैन, तर म चाहिँ नि त्यो केही गिने चुने व्यक्तिमा पनि परेको थिएँ। र मैले वास्तविकमा भन्ने हो भने म एकदमै यो अब एकदम व्यवहारिक जीवन, घर गृहस्थी यतातिर नलागेर एउटा आफ्नै टाइपको चाहिँ जीवन बिताउँछु भन्ने विचार ममा सायद पहिले नै चाहिँ पलाएको थियो होला, तर त्यो पछि गएर चाहिँ एकदमै मौलाउन थालेको थियो र म त्यो दृष्टिकोणमा पनि पुगेको थिएँ। तर लाइफमा कहिले कहिले के हुँदो रहेछ भने सबै तपाईँको प्लान मुताबिक जाँदैन रहेछ।
ओके,
कहिले कहिले चाहिँ नि तपाईँले नसोचेको कुरा पनि तपाईँको जीवनमा परिदिँदो रहेछ। र एउटा व्यक्तिले भन्नुभएको थियो, उहाँले अर्कै भाषामा भन्नुभएको थियो, हिन्दीमा भन्नुभएको थियो केमा, म नेपालीमा तपाईँलाई भन्छु। उहाँले के भन्नुहुन्थ्यो, यदि व्यक्तिले आफूले मनले चाहेको कुरा आफ्नो मनको योजना अनुसार भइदियो भने त्यो असाध्यै राम्रो हो, तर भइदिएन भने त्यो झन् राम्रो रे, किनकि जसले तपाईँको योजना बनाइरहेछ, जसले तपाईँको सम्पूर्ण प्लानिङ र स्क्रिप्ट लेखिरहेछ, उसको योजना मुताबिक भएको हो।
ओके।
र मेरो विवाहलाई म त्यही नै लिन्छु, किनकि मेरो आफ्नो व्यक्तिगत योजनामा थिएन। म एकदमै अब उमेर पुग्यो, सबैले सोध्न थाले किन बिहा गरिनस् भनेर, अब म केटी खोज्नु कसलाई भनौँ,
चिन्ता बढी तिनको थियो तपाईँलाई भन्दा बढी, तिनलाई बढी चिन्ता थियो तपाईँको बिहा नभएकोमा तपाईँको भन्दा।
ओहो उहाँ एक्ज्याक्टली आम दर्शकहरूमा धेरै, किनकि हेर्नुहोस् एउटा पाको उमेरका दर्शकहरूबाट लिएर कलिला उमेरका दर्शकहरूबाट लिएर मलाई उहाँहरूले फ्यान र कलाकारको रूपमा ट्रिट गर्नुभन्दा पनि एउटा आत्मीयताको रूपमा ट्रिट गर्नुहुन्छ, त्यो मेरो लागि बहुमूल्य पनि छ त्यो कनेक्सन।
बिल्कुल,
के अहिले पनि म भन्छु, मैले धेरै नेपाली दर्शकहरूको नाम लिइरहेँ, उहाँहरूसँग मेरो म एकदमै म महानायक, म एक्टर, उहाँहरू मेरो फ्यान, म चाहिँ ग्ल्यामरस मान्छे भन्ने सम्बन्ध छैन। उहाँहरू र मेरो सम्बन्ध यो दिगो भइरहनुको कारण किनभने हामीमा आत्मीय सम्बन्ध छ, एउटा पारिवारिक छ।
ओके।
त्यस कारण उहाँहरूले चिन्ता गर्नुहुन्थ्यो, ए तपाईँले बिहा गर्नुभयो भने हाम्रै गाउँमा बिहा गर्नु, लोकेसनमा जाँदाखेरि हाम्रै यो मन्दिरमा बिहा गर्न आउनुहोस् है भन्नुहुन्थ्यो।
त्यसको तिनको चिन्ता छ। बिचमा केही समाचारहरू आए, कस्तो छ वैवाहिक सम्बन्ध?
मेरो वैवाहिक सम्बन्ध असाध्यै राम्रो गइरहेको छ होइन। मधु मेरो लागि असाध्यै आइडल पार्टनर हो। अब यद्यपि यदि तपाईँले मलाई आजभन्दा 15 वर्ष 10 वर्ष अगाडि तपाईँको आइडल वुमेन के हो भनेर यदि मैले तपाईँलाई क ख ग गरेर भने भए सायद त्यो सबैमा चाहिँ नि मधु फिट हुँदैन थियो होला।
ओके,
तर आज गएर मैले के थाहा भयो भने मेच चाहिँ नि दुईजनाको नेचर मिल्नुपर्ने हो, मेन्टालिटी मिल्नुपर्ने हो होइन।
बिल्कुल बिल्कुल
र तपाईँहरू फरक फरक हुँदा हुँदै पनि एज अ कम्बिनेसन तपाईँहरूमा असाध्यै मेल खान्छ भने त्यो चाहिँ नि राम्रो हुँदो रहेछ वैवाहिक जीवनमा।
बिल्कुल।
त्यस कारण मधु र म असाध्यै अलग अलग व्यक्तित्वका, अलग अलग विचारका, दृष्टिकोण, अनुभव जीवनका बोकेका व्यक्तिहरू हौँ। तर हाम्रो जुन सम्मिश्रण छ त्यो चाहिँ नि असाध्यै राम्रो छ, असाध्यै उछलेको छ। र अघि तपाईँले भन्नुभयो कि आम दर्शकले नथाहा पाएको कुरा के छ भन्दाखेरि एउटा पाटो चाहिँ नि अब यही वैवाहिक जीवनसँग पनि गाँसिन्छ। मैले खासै परिवारको चाहिँ नि एकदम, मैले मात्रै नभनौँ, मधु र मैले चाहिँ नि बसेर त्यसलाई एकदमै गम्भीरतापूर्वक आजको घडीसम्ममा पनि लिएका छैनौँ। हामी आज पनि कन्टम्प्लेट गरिरहेका छौँ कि परिवार अगाडि बढाउने या नबढाउने, गर्ने या नगर्ने भनेर। यो चाहिँ एउटा अनौठो कुरा पनि हुन आउँछ, किनकि होइन बुझ्ने सिम्पल वर्ड त्यही नै हो।
अझ यसलाई बुझ्ने गरी भनिदिनुहोस्, धेरैको चाहना छ। सो बच्चाको कुरामा तपाईँहरू के सोच्दै हुनुहुन्छ?
बच्चाको कुरामा अझ पनि हामी कन्टम्प्लेट गरि नै रहेको छौँ होइन, किनकि यो त एकदमै स्वाभाविक पाटो हुनुपर्ने हो वैवाहिक जीवनमा कि बिहा गरेको चाहिँ 1-2 वर्षमा मान्छेको त्यो त स्वाभाविक ऊ हो।
हो हो। अघि तपाईँलाई भने जस्तै तपाईँको विवाह अरू धेरै तपाईँका फलोवर्सहरूको चिन्ता जस्तै तपाईँहरूको बच्चा कहिले हुन्छ भनेर चिन्ता गरिरहेछन् अरू फलोवर्सहरूले।
तर यही कुरा भन्दैछ, अब गरिरहेछौँ हो सायद अब यही यो फिलिङ चाहिँ नि सायद बाहिर नआएको पनि हुनसक्छ, धेरैले नथाहा पाएको हुनसक्छ।
जुन कुरा तपाईँ के भन्दै हुनुहुन्छ भने हामी सरसल्लाह गरिरहेछौँ, अहिले कुनै एउटा निष्कर्षमा पुगेका छैनौँ।
तपाईँको प्रश्नको पनि यसले परिपूर्ति गर्ला अलिकति।
ब्युटिफुल ब्युटिफुल। तपाईँहरूको जीवन सुखद रहोस्, यो दाम्पत्य जीवन।
Thank you.
उमेरको ग्याप जुन छ नि त्यसको कुनै ब्युटी पनि हुँदो रहेछ अथवा केही कम्प्लिकेसन्स पनि हुँदो रहेछन्?
तपाईँ मसँग के उमेरको ग्यापको कुरा गर्नुहुन्छ यार? न घाम पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ होइन।
अरे वाह, अरे वाह,
त्यस कारण उमेरको ग्याप चाहिँ कुनै त्यति उ छैन। मैले मजाकी रूपमा यही नै भन्ने गर्छु दर्शकहरूलाई।
beautiful,
र धेरै व्यक्तिहरू जो मेरो चाहतेहरू हुनुहुन्छ, यो खालि एउटा बोस्टफुल नलागेर उहाँहरूलाई पनि एक किसिमको ऊर्जा दिँदो रहेछ कि हरेक व्यक्तिलाई यसले एउटा ऊर्जा दिँदो रहेछ, खालि अब यो आफ्नो मात्रै नभनेर। त्यसकारण त्यही नै हो, मधु र ममा हामीले एजको डिफ्रेन्स कहिले पनि फिल गरेनौँ।
ब्युटिफुल,
मधुले आज पनि मलाई एज अ एकदम यङ पर्सन लिन्छ, ऊ र ममा 23 वर्षको फरक छ। ऊ अहिले पनि सोध्छ कि यो व्यक्तिलाई अरूले मन पराउँछ कि यो व्यक्ति उ गर्छ।
वाह वाह, ब्युटिफुल ब्युटिफुल। तपाईँ आफैले भन्नुभयो राजेश हमाल कहिले बुढो हुनसक्छ अथवा त्यसरी जोक गर्छु भन्नुभयो। तपाईँको नाममा प्रशस्त ट्रोल अथवा जोकहरू छन् नि होइन, के अरे इन्डियन सुपरस्टार रजनीकान्तको जस्तै। कस्तो लाग्छ आफ्नो बारेमा जोकहरू बनिरहँदाखेरि, सोसियल मिडियाहरूमा चलिरहँदाखेरि?
होइन, मलाई फनी लाग्छ र एकदमै क्रिएटिभ पनि लाग्छ। अब सबै त मैले पढाएको छैन, तर दुई चारवटा कुनै कुनै पढ्दाखेरि म आफैलाई पनि त्यो असाध्यै रोचक लाग्छ। र अब राजेश हमाल जोक्स भनेर फेसबुक या उसमा सामाजिक सञ्जालमा पनि छ, र कुनै कुनै पढ्दाखेरि चाहिँ म आफैलाई हाँस उठेर त्यसलाई चाहिँ सम्झिने प्रयास पनि गर्छु म, ताकि अरू कसैलाई भन्न सकौँ भनेर।
ओके
अनि त्यसको सबैभन्दा राम्रो पक्ष मलाई के लाग्छ भने तिनीहरू त्यति भल्गर छैनन्, त्यति अश्लील पनि हुँदैनन्, तर टु the point, सटिक, एकदम क्रिएटिभ र व्यङ्ग्यात्मक हुन्छन्।
ओके ओके
र त्यसलाई म असाध्यै as a good sports person नै लिन्छु।
ओके। कुनै दिन राजेश हमाललाई नेपाली सिनेमा अथवा कुनै सिनेमाको निर्देशक, चलचित्र निर्देशकको रूपमा देख्न पाउँछौँ?
मेरो प्रयास रहन्छ, तर के छ भने निर्देशक भनेको एकदम सजिलो पाटो होइन चलचित्रमा, विशेष गरिकन आजको घडीमा आउँदा। मैले तपाईँलाई भने नि एकदम इस्यु ड्रिभन पनि हुनुपर्छ, रियलिस्टिक पनि हुनुपर्छ होइन, त्यसमाथि इन्टरटेनमेन्ट पनि हुनुपर्छ। त्यो सबै सम्मिश्रण लानु एउटा निर्देशकको चाहिँ एउटा ठुलो बोझ हुन्छ। त्यस कारण एउटा निर्देशक आजको घडीमा है, विगतमा के भयो थाहा भएन, आजको घडीमा अलिअलि साहित्यकार पनि हुनु पर्यो, अलिअलि कवि पनि हुनु पर्यो, अलिअलि टेक्निकल एस्पेक्ट राख्ने पनि हुनु पर्यो होइन, अलिकति तपाईँको चाहिँ नि सोसल इस्युज सामग्रीहरूमा पनि उसले अध्ययन गरेको हुनु पर्यो, रिसर्चर पनि हुनु पर्यो।
हो हो हो
त्यस कारण एज अ डाइरेक्टर अलिकति चुनौती छ। म पहिलो फिल्म डाइरेक्सन गरेँ भने मेरो व्यक्तिगत इच्छा चाहिँ नि के रहन्छ भने, जस्तो मैले पहिलो चलचित्र गरेँ युगदेखि युग, त्यसपछि मलाई फर्केर हेर्नु परेन। मैले पहिलो नाटक गरेँ होइन, त्यो पहिलो नाटक नै मेरो असाध्यै राम्रो भयो र म चाहन्छु कि मेरो पहिलो निर्देशक यदि मैले कुनै चलचित्र गरेँ भने कोर्ट मार्शल, त्यो पनि त्यत्तिकै सफल होस् भन्ने मेरो इच्छा हुन्छ।
हो, कोर्ट मार्शल भन्ने नाटक थियो।
तर यो चाहिँ एउटा भयङ्कर ठुलो चुनौती छ नि हो।
तपाईँ पढा लेखाको एउटा बौद्धिक नायकको रूपमा हुनुहुन्छ।
नेपालको राजनीतिलाई कसरी निहालिरहनु भएको छ? त्यसले अपिल गरेको छ तपाईँलाई, ए महानायक यहाँ आऊ राजनीतिमा पनि भन्ने खालको, अथवा तपाईँले त्यस्तो सोचाइ बनाउनु भएको छ?
होइन, एज अ कलाकार मैले के अब यतिका वर्षसम्म भनौँ न आम नागरिकको चाहिँ समस्या पात्रलाई मैले प्रतिनिधित्व गरिसकेपछि यो देशको समस्या, यो देशको चिन्तासँग चाहिँ कहीँ न कहीँ गएर मान्छे आबद्ध हुन्छ। हेर्नुहोस्, तपाईँले चलचित्रमै त्यो पात्र किन नगर्नुहोस्, आम मानिसको पात्रहरू गरेँ, भरिया गरेँ, बहादुर गरेँ, होइन, यसो विभिन्न चलचित्र।
हो,
त्यस कारण आम समस्यासँग चाहिँ कहीँ न कहीँ ऊ चाहिँ डुबेको हुन्छ। तर यो पनि मान्छेले के ख्याल गर्छ भने धेरै अवधि लगाइसकेपछि कलाकारिताबाट चाहिँ नि ती उस विषयवस्तु उठाउन सकिन्छ, क्षणिक त्यसलाई दर्शकहरू उत्तेजित हुनुहुन्छ, क्षणिक उहाँहरूले मनोरञ्जन लिनुहुन्छ, उहाँहरूको मनको कुरा पोखेको देखेर ताली पनि बजाउनुहुन्छ, तर त्यसले खासै मूर्त परिवर्तन चाहिँ समाजमा ल्याउँदैन। मूर्त परिवर्तन ल्याउने भनेको राजनीति नै हो। त्यस कारण कहिले कहिले यस्तो लाग्छ कि अब एज अ चलचित्रको मार्फत आम नेपालीको समस्या, दैनिकी, मनस्थितिसँग कहीँ न कहीँ अवगत भइसकेपछि र त्यसले आफूलाई कहीँ न कहीँ बिजाइसकेपछि यसमा परिवर्तन हुनुपर्छ भन्ने एक किसिमको भावना चाहिँ जाग्दो रहेछ।
आउनुहुन्छ नेपाली राजनीतिमा? सोचाइ बनाउनु भएको छ?
मैले अहिले तपाईँले मलाई सोध्नुहुन्छ भने मैले अहिले खासै नेपालमा चाहिँ नि, किनकि म भोलि यदि कुनै पनि राजनीतिक पार्टीमा गएँ भने चाहिँ नि मैले त्यो राजनीतिक पार्टीलाई चाहिँ नि नेतृत्व गर्ने नेतालाई चाहिँ नि मैले असाध्यै मनले खाएको हुनु पर्यो कि यहाँको स्थितिसँग चाहिँ नि म हातमा हात मिलाउन तयार छु।
ओके, ठिक छ। अन्तिम प्रश्न, समय सिद्धियो। म पनि कपाल पाल्छु, तर तपाईँ सधैँ लामो कपालमा देख्ने मान्छेहरूलाई प्रश्न लाग्दो, जीवनमा, तपाईँको जीवनमा कपालले के अर्थ राख्छ? त्यही भएर अक्सर हामी तपाईँको लामो कपाल देख्छौँ।
मेरो जीवनमा कपालले असाध्यै अर्थ राख्ने भन्दा पनि एउटा मेरो स्वाभाविक नेचर सुरुदेखि नै हुन गयो। तपाईँले मलाई सोध्नुहुन्छ भने कपालको विषयमा सोध्नु नै भयो। म चलचित्रमा आइसकेपछि उहाँहरूले भन्नुभयो यसले कपाल पाल्यो किनकि भारतको फलानाको पनि त्यस्तै कपाल छ या उसको।
अच्छा,
तर वास्तविकता के हो भने मैले सम्झिँदाबाट कहिले पनि छोटो कपालै गरेको छैन।
ओके।
मैले सम्झिँदाबाट त्यो जुन क्रू कट गरिन्छ नि लगाएर एकदम क्रू कट हो, त्यो क्रू कट पहिला पहिला पनि थियो नि हाम्रो जुन एउटा जेन्टलम्यानली कट जुन राख्थ्यो होइन, त्यो कट मैले कहिले पनि गरिनँ।
आजभोलि फेसनमा छ हो।
र जहिले पनि मेरो बुवा र मेरो चाहिँ नि बोन अफ कन्टेन्सन, जहिले पनि विवाद पनि यही हो। उहाँले मेरो चाहिँ लामो कपाल देखि कि उहाँलाई कता कता के के हुने, अनि मलाई देखि अरे काट्न अब त अलिकति छोट्टा न भन्नुहुन्थ्यो। म चाहिँ नि आफ्नो लामो कपालको चाहिँ नि असाध्यै सौकिन।
कुनै रोलले पनि कटाएन है तपाईँलाई, प्रहरीको रोलले पनि तपाईँको कपाल कटाएन।
होइन, यस्तो छ, मैले त्यो कालखण्डमा जस्तो प्रहरीको भूमिका गरेँ, सिपाहीको भूमिका गरेँ होइन।
ठिक छ,
अब होइन, अब तपाईँले यसमा चाहिँ नि काट्नै पर्छ भनेको खण्डमा र त्यो स्टोरीको एकदमै माग र त्यसले धेरै नै असर पर्ने भएको खण्डमा मैले गरेको पनि छु होइन।
ओके,
तर मैले अघि भने जस्तो तपाईँले यहाँ मात्रै होइन, भारतीय चलचित्रमा देख्नुहुन्छ राजेश खन्नाजीले एकदम हेयरस्टाइल पालेर त्यो पुलिसको टोपी लाउनु भयो भने पनि छड्के लाएर अगाडिको जुल्फी लगाए, त्यो एउटा ट्रेन्ड थियो कहीँ न कहीँ होइन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अथवा यसलाई यसरी बुझ्न सकिन्छ, तपाईँ जस्ट because you कम्फर्टेबल हुनुहुन्छ त्यस कारण कपाल पालेको छ, सिम्पल।
अरू कपालको बारेमा म तपाईँलाई छोटकरी एउटा के भनिदिन्थेँ भने कसैलाई भनेको होइन यो राजकुमारले किन मात्रै कपाल पालिरह, किन छोटो गर्दैन भन्ने हुन्थ्यो गुनासो। अनि मैले छोटो गरेपछि दुई चारजना ए अहिले त राम्रो जेन्ट कपाल छोटो गर्नुभएछ भन्थ्यो। तर कति फोन यस्तो पनि आउँथ्यो, राजेश दाई मलाई त रुनै मन लाग्यो तपाईँको लामो कपाल खै।
कपाल किन काट्यो? ठिक छ राजेशजी, तपाईँ व्यस्त हुनुहुन्छ, तैपनि समय दिनुभयो टकटकको लागि, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै thank you र विजयदशमीको शुभ अवसरमा सबैलाई शुभकामना।
Thank you very much sir, thank you very much.